शुकदेव स्वामीजीमा ब्रह्मज्ञान थियो, परमहंस स्वरूप थियो। साँच्चीकै जीवनलाई त्यागेर जङ्गलमा गएर मङ्गल कार्य गरेका शुकदेव स्वामीजीले श्री कृष्णको कथा सुन्नेवाला राजा परीक्षितलाई तिमीले अत्यन्तै राम्रो प्रश्न गरेका छौ, त्यो कथा म सुनाउँछु भन्दै लिएर जानुभयो। सबैभन्दा पहिला सतीको 17,28,000 वर्ष बित्यो, द्वापर लाग्यो। द्वापरका 12,96,000 वर्ष बितेपछि त्रेता युग लाग्यो। त्रेताका दिव्य तरिकाले 8,64,000 वर्ष बित्ने बित्ने बेलामा सत्यत्रेता बित्यो। सत्यत्रेता त्यसपछि द्वापर लाग्यो। द्वापरका 8,64,000 वर्ष बित्ने बित्ने बेलामा भगवान प्रभु परमात्माको तेसिमको जन्मको लीलाको कथा मध्यन्तर्गतमा अहिले सुन्दर नगरी मथुरा नाम गरेको परम क्षेत्र भो। भरतवर्ष अन्तर्गतको त्यो मथुरा नगरीमा राजा उग्रसेन नाम गरेका राजा हुँदै हुनुहुन्थ्यो। यतातिर साराका सारा पापी व्यक्तित्वहरू, अनेक प्रकारका दुराचारी व्यक्तित्वहरू, अनेक प्रकारका नचाहिने कर्ममा उद्धत भएका व्यक्तित्वहरू अब हुनेवाला झन्ड भइरहेका छन् भन्ने ठानेर जगतजननी माता पृथ्वी माता गौरूप धारण गरेर अहिलेका पावन बेलामा वैकुण्ठमा गएर मेरो भगवान नारायणको स्तुति गर्नुभयो पुरुषोक्तद्वारा। जय बोलो कृष्णचन्द्र भगवानको जय। हरि भुइँमा झरना प्रभु, भुइँमा झरना, भुइँमा झरना प्रभु, भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना प्रभु, भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना प्रभु, भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरना
प्रभु, भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना प्रभु, भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना प्रभु, भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना प्रभु, भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न।
हरे
आपत पर्यो हामीलाई रक्षा गर्न। हरे आपत पर्यो हामीलाई रक्षा गर्न। गाई गङ्गा तुलसी तिलको दान, गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। जय जय हो हर हर महादेव।
हरे तुलसी तिलको दार पृथ्वीमा अवतार ल्याउन भगवान।
गाई गङ्गा
गाई गङ्गा तुलसी तिलको दार पृथ्वीमा अवतार ल्याउन भगवान। गाई गङ्गा तुलसी तिलको दार पृथ्वीमा अवतार ल्याउन भगवान। गाई गङ्गा तुलसी तिलको दार पृथ्वीमा अवतार ल्याउन भगवान। हरि पृथ्वीमा अवतार ल्याउन भगवान। हरि पृथ्वीमा अवतार ल्याउन भगवान।
जय बोलो भागवत भगवान को।
जय।
वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिसते तत्प्रियार्थं सम्भवन्तो सुरस्त्रिया। भगवान नारायणले साराका सारा देवताहरूका सहितमा स्तुति गरिरहेकी जगज्जननी माता पृथ्वीलाई आज्ञा गर्नुभयो, प्यारी के कारणले मेरो स्तुति गरिरहेकी छौ, तिमीलाई कस्तो दुःख पर्यो, के कारणले आज आएकी छौ? सहस्र रेखा पुरुष सहस्राक्ष सहस्रपात आदि गरेका दिव्य स्तुतिबाट जो मेरो पुरुषोक्तबाट स्तुति गर्यौ भनेर अहिलेका पावन बेलामा आज्ञा गर्दा प्यारे हजुर जगतको नाथले आज्ञा गरी बक्सेको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जति जति बेला धर्मको व्यतिक्रम हुन्छ, धर्ममा सङ्कट आइलाग्छ, दुःख प्राप्ति हुन्छ, साधु सज्जनको रक्षा गर्न र धर्मप्राणहरूको रक्षा गर्न र दुष्टहरूको तेसिमको सुधार गर्नका खातिर हजुरले अवतार लिन्छु भनेर वचन दिनुभएको छ। अहिले पृथ्वी मेरो पावन क्षेत्रमा अत्यन्त सङ्कट आउनेवाला छ, आइरहेको छ। मथुरा नाम गरेको नगरीमा उग्रसेन नाम गरेका राजाका तेसिमका छोराका रूपमा अहिले कंसले अत्यन्त पीडा दिइरहेका छन्। अनेक प्रकारका दैत्यहरू सल तोसल चाणुर मुष्टिक अघासुर बकासुर अरिष्टासुर पुतना अनेक प्रकारका राक्षस राक्षसनीहरू लिएर धर्मको व्यतिक्रम गरिरहेका छन्। साधु सन्त महात्मा योगी ध्यानी जोगी वैरागी सन्यासी त्यागीहरूको अपमान छ। पूजापाठ यज्ञ त्यागहरू गर्न पाइएको छँदै छैन। धर्म शङ्ख घण्टका नादहरू बज्न छोडिरहेका छन् प्यारे। त्यस कारणले कंस महाराजको जय भन्नेलाई मात्र उसले सम्मान र सत्कार गर्ने भएका हुनाले अब यसको निवारणका लागि हजुरले पृथ्वीमा एकचोटि जन्म लिनुपर्ने फेरि आवश्यक देखेकी छु भनेर बार बार बिन्ती गर्दा भगवानको वचन हो, हे सारा देवताहरू हो, तिमीहरू अनेक प्रकारका तेसिमका मथुरा र दिव्य 84 ब्रजकोस वरिपरि जन्म लिइहाल्नु। हे सारा ऋषि र त्यागी महात्मा ऋषिश्वरहरू हो, तिमीहरूले वृन्दावनका वरिपरि गएर गोपिनीका रूपमा जन्म लिइहाल्नु। अनेक प्रकारका राम अवतारमा सहयोग गरेका बानरहरू हो, तिमीहरू जुन जुन भावमा प्राप्त हुन चाहेका छौ त्यही त्यही भावमा तिमीहरू जन्म लिइहाल्नु। अब म दिव्य तरिकाले जगतजननी मातालाई अनुरोध गरेर त्यससिमको तरिकाले अवतरित हुन्छु। हे पृथ्वी माते, तिम्रो रक्षाका लागि म छँदैछु भनेर भगवानले वचन दिनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। यतातिर महाराज मथुरा नाम गरेको नगरीमा आफ्नै बाबालाई जेलमा राखेर स्वघोषित राजा बनेको कंस नाम गरेको दैत्य, अनेक प्रकारका पुतना नाम गरेकी महिला समानुपातिक सभासद पनि थिइन्। यतातिर अघासुर, बकासुर, अरिष्टासुर, चाणुर, मुष्टिक, सोल, सल, तोषण अनेक प्रकारका दैत्यहरूलाई साथ लिइदिन्थ्यो। अनेक प्रकारका रूपहरू परिवर्तन गर्न सक्ने, अणोर अणियान, सानोमा सानो ठुलोमा ठुलो बन्न सक्ने दैत्यहरूको साथ लिएको कंसासुरले एक छत्त राज्य गरिरहेको पावन बेलामा बहिनीका रूपमा देवकी थिइन् प्यारे। देवक नाम गरेका काकाकी छोरीलाई बहिनीका रूपमा लिएर आएर हुर्काइरहेको थियो। यही बहिनीको प्रयोग गरेर मेरो परमात्माले कुनै कार्य सिद्धि गर्नु छ भन्ने विचार गरेर कंसको तेसिमकी बहिनी विवाहको तेसिमको व्यवहार रचना गर्ने तयारी गराउनु भयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। उतातिर जगज्जननी माता दुर्गे मातालाई आज्ञा गर्नुभयो, हे प्यारे जगज्जननी योगमाया भगवती, तिमीले अहिलेको मेरो पालीमा कृष्णका मेरो अवतारका बेलामा ठुलो सहयोग गर्नुपर्नेछ। मैले के सहयोग गर्नुपर्छ त्यो सारा हजुरको आज्ञा होस् भनेर जगज्जननी माताले स्वीकारोक्ति वचन दिइसकेपछि यतातिर मेरो परमात्माको आज्ञाद्वारा प्रेरणाद्वारा अहिले कंसले बहिनी देवकीको विवाहका लागि साराका सारा वरहरू खोज्दै गयो। अनेक प्रकारका वरहरू, कोहीमा के कमी, कोहीमा के कमी, कसैमा कुन चिज कमी देखाएर लगभग 7 वटी विवाह सम्पन्न गरिसकेका वसुदेवलाई अन्तिम बेलामा 8 वटी भए पनि बहिनीका रूपमा विवाह सम्पन्न गराइदिन्छु भनेर यिनी मेरा बाल सखा पनि हुन्, यिनी कहिल्यै झुटो बोल्न पनि जानेका छैनन् र दिव्य तरिकाले बहिनीको महत्त्वपूर्ण संरक्षण हुन्छ भन्ने ठानेर अहिलेका पाली कंसले देवक नाम गरेका काकाकी छोरी आफूले बहिनी बनाएर हुर्काएर पालिरहेकी देवकीको विवाहका लागि सारा व्यवस्था मिलाउँदो भयो। त्यो पावन बेलामा विवाहको मण्डप सिँगारियो, सारा चिजहरू तयारी भई दिव्य तरिकाले रथहरू हात्तीहरू दाइजाका लागि तयारी गर्यो कंसले। त्यो पावन बेलामा अब बहिनीको विवाह सम्पन्न गराउँदो भयो। बहिनीलाई अत्यन्त माया गरेको देखाइरहेको कंसले सारा जगतलाई देखाएर आज्ञा गर्यो, प्यारी बहिनी, आजको दिन तिमीलाई मैले मेरा बालसखा वसुदेवसँग दिँदैछु। यी वसुदेव, हे वसुदेव, आजका दिनबाट मेरी बहिनी पाले पाप मारे पाप पाले पुण्य तिमीलाई प्राप्त हुन्छ, तिमीले लिनु भनेर दिव्य तरिकाले आज्ञा गरेपछि कन्यादान सम्पन्न भयो। हे वसुदेव, मेरी बहिनीलाई मैले अत्यन्तै माया गरेको छु, त्यो माया म तिमीलाई दुनियाँमा कसैले नगरेको जसरी देखाउनु छ। किन त भन्नाले विवाह गरेका दिनमा बहिनीको विवाहमा लोकन्ने छोड्न जाने चलन हुन्छ, तर दाजुभाइ बुबा आमा कोही विवाहकै दिनमा छोड्न गएको कथा आउँदैन, राम्रो चलनमा पनि छैन। तर म यति सबैले मलाई दुष्ट भन्छन्, माया नभएको कुर्र भन्छन्, अत्यन्त तेसिमको घमण्डी भन्छन्, तर आज बहिनीका माध्यमबाट सारा जगतले देखोस् म कति माया गर्ने हो रहेछु। बहिनी दुनियाँमा कसैले छोड्न नगएको बहिनीको विवाहमा तेसिमका ज्वाइँका घरसम्म छोड्न जाने म पहिलो व्यक्ति हुन्छु भनेर कंसले रथमा वसुदेव र देवकीलाई राखेर छोड्न जाँदा देवताहरूले आकाशमा सल्लाह गरे। देवसभा भो, ब्रह्मसभा भो, कंसले यसरी माया देखाउँदै गयो भने सङ्क्रमणकाल झन लम्बिन्छ, यसलाई त जति सक पाप गराउनु छ, यसले माया देखायो, प्रेम देखायो, यसले तेसिमको सहिष्णुता देखायो भने झन धर्मको व्यतिक्रम घट्दै बढ्दै जान्छ। संक्रमण काल लम्बिने हुनाले हामीले केही गर्नु छ। सारा देवताहरू आकाशमा बैठक गरेर सल्लाह गरे। कंसले बहिनीलाई रथमा राखेर छोड्न पुर्याउन जाँदा आकाशमा एकैचोटि गडङ र गुडुङ भयो। देवताहरूले आकाशवाणीले बोले, प्रणय पक्रमे तावत रथबद्यो सुमङ्गलम पति पग्रहिणम कंस मावास्याः शरीरवाक अस्यस्त्वाष्टमे गर्भो हन्तायाम सहसे बुध। हे दुष्ट, जसलाई तैँले छोड्न पुर्याउन जाँदैछस् त्यसैका आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ भनेर आकाशवाणीबाट देवताहरूले तेसिमको आज्ञा गर्ने बित्तिकै कंसले रथबाट उत्रिएर भर्खरै माया गरेकी, प्रेम गरेकी, आँसु बगाएर छोड्न पुर्याउँदै गरेकी बहिनी देवकीलाई समाप्त पार्नका लागि तरबार उठायो, तरबार उठायो, तरबार उठायो। बहिनी मार्न कंसासुरले तरबार उठायो, हरि तरबार उठायो, तरबार उठायो, बहिनी मार्न कंसासुरले तरबार उठायो, तरबार उठायो, तरबार उठायो, बहिनी मार्न कंसासुरले तरबार उठायो। तरबार उठायो, तरबार उठायो, बहिनी मार्न कंसासुरले तरबार उठायो, तरबार उठायो, तरबार उठायो, बहिनी मार्न कंसासुरले तरबार उठायो। जय हो श्री राधे। तरबार उठायो, तरबार उठायो, बहिनी मार्न कंसासुरले तरबार उठायो, तरबार उठायो, तरबार उठायो, बहिनी मार्न कंसासुरले तरबार उठायो।
हरे बहिनी मार्न कंसासुरले तरबार उठायो, बहिनी मार्न कंसासुरले तरबार उठायो।
भर्खरै माया गरिरहेकी परम सुन्दरी, विवाहमा श्रृङ्गार गरिएकी प्यारी बहिनी देवकीलाई आकाशवाणी देवताहरूले भने जस्तै यदि यसका गर्भबाट मेरो कालै जन्मने हो भने यसलाई उद्धार गरिदिन्छु। न रहन्छ बाँस न बच्छ बाँसुरी भने जस्तै बहिनीलाई मारिदिइसकेपछि बहिनीका गर्भ जन्मने कुरै रहेन भन्ने ठानेर कंसले मार्न खोजिरहेका पावन बेलामा, यो दुःखद बेलामा वसुदेवले क्षमा माग्नुभयो। हे मेरो तेसिमको जेठान, हजुर बाल सखा पनि हुनुहुन्छ। सुरवीरले महिला अथवा स्त्रीलाई मारेको स्वभाव पनि दिँदैन। शास्त्रमा अथवा कुनै पुराणमा ग्रन्थहरूमा स्त्री मारेको तेसिमको प्रमाण छँदै छैन प्यारे। त्यस कारणले स्त्री मार्नु हुँदैन। अर्को महत्त्वपूर्ण कुरा, अद्यवा तेसिम अद्यवाब्द शतान्तेवा मृत्युर्वै प्राणिनाम ध्रुवम। आज वा कुनै न कुनै बेला जन्मिसकेको व्यक्ति मर्नु नै छ। जन्ममा नै जन्म र मृत्यु छ। ज आधा न म जन्म, ज भनेको जो जन्मन्छ, म भनेको त्यही मर्छ। बिचमा आधा न छ, त्यो आधा न भनेको आत्मा हो। त्यो आत्मा न जन्मन्छ न मर्छ। त्यस कारणले प्यारे, जन्मिसकेका तिमी आज मरे पनि पछि कुनै समयमा मरे पनि मर्नु नै छ। त्यस कारणले चिन्ता नगरेर मेरी प्राणवल्लभा पत्नीलाई तेसिमको क्षमादान देऊ।
कति कुरा गरौँ, पति भनेकै श्रीमतीको रक्षा गर्नुको अर्थ पनि आउँछ। यदि आफ्ना तेसिमको बलबुताले आफ्नी श्रीमतीको रक्षा गर्न सक्दैन भने त्यो पति पति हुन सक्दै सक्दैन। त्यस कारणले प्यारे, म तिमीसँग भिख माग्छु, क्षमा माग्छु र वचन दिदिन्छु। हजुरलाई चिन्ता, तिमीलाई चिन्ता यिनीबाट जन्मेका भान्जा भान्जीबाट हो। भान्जा भान्जीबाट भएको चिन्ता दूर गर्ने एउटै उपाय छ। त्यो उपाय जे जति बच्चा जन्मन्छन् तिमीलाई ल्याएर दिदिउँला। अहिलेसम्म झुट कहिल्यै नबोलेको मैले अब बाँच्नका खातिर झुट बोल्नु मैले छँदै छैन। त्यसकारण मेरो जेठान, मेरी श्रीमती अथवा मेरी धर्मपत्नीलाई क्षमादान दिनु। कंसासुर हे जेठान बहिनी नमार,
कंसासुर हे जेठान बहिनी नमार,
हरि झुटो कुरा कहिले पनि हुन्न मबाट।
हे
कंसासुर हे जेठान बहिनी नमार,
झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नमार, झुटो कुरा कहिले पनि हुन्न मबाट। जय जय हो। कंसासुर हे जेठान बहिनी नमार, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नमार, झुटो कुरा कहिले पनि हुन्न मबाट।
रे
कंसासुर हे जेठान बहिनी नमार, झुटो कुरा कहिले
झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नमार, झुटो कुरा कहिले पनि हुन्न मबाट। हरि झुटो कुरा कहिले पनि हुन्न मबाट, हरि झुटो कुरा कहिले पनि
हुन्न मबाट। हरे
जय बोलो कृष्णचन्द्र भगवानको।
जय।
वसुदेवको यस्तो प्रकारको बिन्ती सुन्नुभएको, दिव्य तरिकाले बिन्ती गर्नुभएको, दिव्य तरिकाले कंसले सुनिसकेपछि ल यदि त्यसो हो भने आठौँ गर्भसम्म जे जति बच्चाहरू जन्मिन्छन् ती सबै तिमीले मलाई दिइदिनुपर्छ, यसै मैले मान्नेवाला छैन। तिमीलाई काल कोठरी जेलमा राख्छु, जबसम्म आठौँ बच्चा जन्मिँदैन तबसम्म तिमी त्यहाँ बस्यौ भने बल्ल छोटिदिउँला। वसुदेवले सबै शर्तहरू स्वीकार गर्नुभयो। परमात्माको कृपाले लेखाले त्यसको व्यवस्थाले जस्तो व्यवस्था मिलायो त्यसैमा रमाउला भन्ने सोचेका दिव्य वसुदेवले विवाहकै दिनमा दिव्य तरिकाले अहिलेका पावन बेलामा जेलमा रहनुभयो। अब हातकडी नेलकडी गराएर राखिरहेको कंसासुरले 7वटा ढोकामा 14 प्रकारका 23 प्रकारका दिव्य तरिकाले सिपाही पहरेदारहरू राखेर अत्यन्त कसिला चाबीहरू लगाइरहेको यो दैत्य कंसासुरले देवकी र वसुदेवको ठुलो निगरानी गरिरहेको यो पावन बेलामा वर्ष दिन बितेको छ। देवकीले पहिलो गर्भलाई छोराका रूपमा दिइसकेपछि अब त्यो गर्भलाई थपक्क काखमा लिएर वसुदेव कंसासुरको अघिल्तिर जानुभयो। कति सुरवीर छन् वसुदेव, आफ्नो प्राणवल्लभ प्राण टुक्रा पुत्रलाई लिएर कालका मुखमा लगेर सुम्पन सक्ने वचनको पक्का भएका वसुदेव महाराजले रुँदै रुँदै लिएर गएर बुझाउँदा कंसले सोच्यो यिनका आँसुले मलाई पोल्ला अथवा देवताहरूले आकाशवाणीले विवाहका दिनमा भनेको वचन पनि छ, आठौं गर्भले मात्र मेरो मृत्यु हुन्छ, यो आठौं होइन, यो ज्येष्ठ हो, जेठो हो, त्यस कारणले यसलाई छुट्टी दिनु छ। वसुदेवलाई काखमा बच्चा फिर्ता दिएपछि वसुदेव खुसी हुँदै आउनुभयो, नारद पुग्नुभयो कंसका गिलतिर।
परम पूज्य नारायण न्यौपाने कृष्ण चरणामृत गुरुज्यूद्वारा श्रीमद् भागवतको दिव्य कथा वाचन श्रवण गरौँ। प्रत्येक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म मात्र दीप टेलिभिजनमा। अधिक जानकारीका लागि सम्पर्क गरौँ 9851137158। अनमोल वचन भावयुक्त कथा आमा आश्रमको सेवाले जानेछन् जीवनका व्यथा। परम पूज्य राष्ट्रिय ख्याति प्राप्त कथावाचक नारायण न्यौपाने कृष्ण चरणामृत ज्यूद्वारा संकल्पित मानव सेवा र माधव सेवामा सहभागी बनौ। पूज्य गुरुले हरिहर धार्मिक सेवा प्रतिष्ठान धार्मिक संस्थाको माध्यमबाट विभिन्न सेवा प्रकल्प अगाडि बढाउनु भएको छ। छोरा छोरीबाट एक्लिएका विधवा दुःख पाएका आमाहरूलाई आश्रम निर्माण गरी घाँस बास र औषधि उपचारको समेत व्यवस्था गर्ने तयारी आश्रम परिवारले गरेको छ। आमा शब्द नै करुणाको सागर हो। आमा गुमाएका र आमाको काख छुटेका हजुर हामी सबै यस्ता वृद्ध आमालाई आफ्नो आमा बनाऊ। आफ्ना आमाको सम्झनामा यो आश्रममा एक एक इट्टा अवश्य अर्पण गरौँ। आजीवन सदस्य सेवा रु 11,000, आजीवन अभिभावक धर्मपुत्र सेवा रु 1 लाख, 1 लाख दान गर्ने दाताका 3 पुस्ते नाम शिलालेखमा राखिनेछ। आफ्ना बुबा आमाको सम्झनामा कोठा निर्माण गरी शिवार्पण गर्न सकिनेछ। त्यसको लागि 5 लाख सेवा शुल्क लाग्ने अनुमान गरिएको छ। पुनश्च हामी देशका विभिन्न भागमा 108 यज्ञ अनुष्ठान सम्पन्न गर्दैछौँ। प्रत्येक यज्ञमा आहुतिको रूपमा मात्र 11 रुपियाँका दरले 1188 दान गरी 108 यज्ञको आयोजक बन्न सक्नुहुनेछ। आफ्ना क्षेत्रमा कथा आयोजन गर्नु परेमा र सम्पूर्ण जानकारीका लागि सम्पर्क गरौँ। नवलपरासी पूर्व भुमैघाट तथा सम्पर्क कार्यालय काठमाडौँ बौद्ध। फोन 9851137158।